दाजु सेवारो,
स्योर हजुर।
कहाँ लाग्नु भएको दाजु?
अब देउमाई तरेर पारिपट्टि खत्रक्पातिर लाग्दैछौँ। महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको। महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति पनि हुनुहुन्छ नेपालको, किराँत धर्मावलम्बीहरूको दर्शनदाता।
हजुर।
उहाँले ज्ञान प्राप्त गर्नुभएको ठाउँमा हामी दुईजना आज
ए दुईजनै हो?
लाग्दैछौँ।
दुईजनै हो दाइ?
दुईजना।
ए म पनि नि साँच्चै त
हिउँद लाग्यो,
देश घुम्यो।
गाउँघर घुमाउँ भन्ने अभियानको पहिलो दिन हामी लाग्यो।
ल पहिलो दिन आज हामी खत्रक्पातिर जाँदैछौँ। हाम्रो दाइ फागो दाइ, धनबहादुर फागो दाइ पछाडि पछाडि हुनुहुन्छ, म अगाडि अगाडि छु। यस्तो छ यो चाहिँ अहिले खोला बढेर हामी यता छेउछेउको बाटो हिँड्दैछौँ।
यो देउमाई खोला हो। देउमाई खोला र माई खोलाको सङ्गम स्थल तल पवित्र फुलुङ्गी छ। त्यहाँ महागुरु त्यहाँ मेला लाग्छ माघ 1 गते। देउमाई खोला नेपाली राजनीतिक वृत्तमा पनि चर्चित छ। जनवादी गीत देउमाई खोला बगेर गइगयो, चेली र माइतीको बिछोडै भइगयो भन्ने चर्चित गीत, जनवादी गीत शहीद रत्नकुमार बान्तवाको पञ्चायती शासकले हत्या गरेपछि त्यसलाई पृष्ठभूमि बनाएर रचना गरिएको गीत हो। म सानो छँदा त्यो गीत धेरै चर्चित थियो, गाउँघरमा धेरै त्यो गीत गाउँथ्यो। मलाई लाग्छ त्यो गीतले पनि धेरैलाई भावुक बनाएर कम्युनिस्ट बनायो होला। सिद्धान्त बुझ्नु भन्दा पनि गीतले भावुक बनाएर।
तपाईँलाई चाहिँ कम्युनिस्ट बनाएन?
म राजनीतिमा त्यति रुचि, झन्डा बोकेर हिँड्ने रुचि छैन, त्यसो बुझ्न चाहिँ कोसिस गर्छु खास त्यति नै।
बाटो त दाइ मुनि तल रहेछ, हामी माथि चढ्यौँ होइन, अब यहाँबाट हाम फाल्नु पऱ्यो होइन?
ए यो त पुल जस्तो छ त अनि,
हजुर यो
यो त फ्याउरे ठ्याउरे
यस्तो हो,
अलिकति फ्याउरे।
यस्तो यहाँबाट
म त यस्तो पक्की पुल पक्की बाटो बनाएको छ, यो गजब रहेछ भन्छु।
यस्तोमा हिँड्दा चाहिँ कस्तो हुन्छ होला होइन?
यस्तो बाटोमा हिँड्ने हो, त्यो अप्ठ्यारो छ। यस्तोमा त उफ्रिहालिन्छ नि।
आमामामामा, भर्खर 16 मात्रै पुग्दै हुनुहुँदो रहेछ।
अब म लौरे आइतराज राईको जेठी छोरीको छोरा हो, त्यही भएर अलिअलि
मलायाको लौरे आइतराजको,
आइतराज राईको जेठी छोराको छोरा हो, त्यही भएर अलिअलि रगत त अलिअलि छ जस्तो लाग्यो आइतराज राईको, त्यही भएर त्यति उफ्रिदिएको हो।
ए त्यही भएर ल ठिकै छ। दाइले देउमाई खोला बगेर गएको भन्ने खास कुरा सुनाउनु भयो, मैले त्यो गीत सुनेको मात्रै हो। चेली र माइतीको बिछोडाइ भइगयो भने चाहिँ खोला पनि दाइ चेली माइती थिएछ?
होइन, रत्नकुमार बान्तवालाई मारे,
हजुर।
त्यतिखेर ऊ सँगै हेर्दा उसको चेली पनि सँगै थिइन् भन्ने सुनेको हो।
ए
अब अर्को महिलाहरू पनि हुन्थ्यो, त्यहीलाई जस्तै सँगै हिँड्ने अर्को के राई मलाई थाहा भएन। अहिले सुशीला श्रेष्ठ त्यही एकैसँगै हिँडेको त्यो बेला उहाँहरू अब रत्नकुमार बान्तवाको हत्या भइसकेपछि उहाँहरूको छुट्यो नि त, कहिल्यै नभेट्ने गरी।
हो, ए ए ए
त्यही पृष्ठभूमिमा त्यो गीत रचना गरेको हो कि भन्ने मेरो अनुमान।
सुशीला श्रेष्ठ भन्नालाई
अहिलेको जनता समाजवादी पार्टीको अध्यक्ष अशोक राईको श्रीमती अहिले सङ्घीय सांसद हुनुहुन्छ उहाँ।
ए ए ए ए ल त्यसो भए।
त्यही पृष्ठभूमिमा लेखेको कारण अब मलाई ठ्याक्कै त्यो कसले रचना गर्नुभएको भन्ने थाहा छैन, होइन, त्यो बारेमा अध्ययन छैन।
ए
र गीत सुनेको आधारमा त्यो राजनीतिक पृष्ठभूमि हेर्दा त्यस्तो हो कि भन्ने मेरो अनुमान।
म त अनि दाइ भर्खर भर्खर तपाईँ 15मा, म भर्खर 10 वर्षको मान्छे, सास बढीको त।
मलाई त भनेको थिएन, म त यो भर्खर वार्म अप मात्रै हुन्छ, अलिअलि ताप ताप मात्रै भएको छ, फुल इनर्जी।
के रहेछ हौ? पुल होला।
पनि यो
पुल, पक्की पुल निर्माण हुँदो रहेछ यहाँ,
पक्की पुल निर्माण हुँदै होला, तर यहाँ त्यसको लागि
पानी तान्ने काम भइरहेको रहेछ।
पानी तान्ने काम भइरहेछ। यो कुन यो पक्कै पनि यो भयो भने जितपुर र
यता जितपुर,
जितपुर भनेको देउमाई नगरपालिका, यता माङ्से यो कुन इलाम
यता इलाम मङ्गलबारे, यता माङ्सेबुङ 3। यो त अहिले हामीले खिच्दै गरेको पृष्ठभूमि चाहिँ माङ्सेबुङ 3 पर्यो यता।
माङ्सेबुङ र देउमाई नगरपालिका जोड्ने एउटा पक्की पुल निर्माण हुँदैछ सायद। यो पुल हेर्दा किनभने यो हुँदैछ भन्ने मात्रै हो, यहाँ बोर्डहरू पनि देखिएको छैन है। अब कहीँ छ होला, कसले कहाँ निर्माण गरेको छ।
ल छ होला। ल अहिले चाहिँ हामी यहाँ पुलमा, यो चाहिँ यता चाहिँ देउमाई नगर, ए माथि चाहिँ देउमाई नगरपालिका, यो माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 3बाट देउमाई नगरपालिकाको झोलङ्गे पुल।
ए बाउहरूले खोला तर्नुभन्दा अगाडि, पुल तर्नुभन्दा अगाडि रोकेर यसो गरेको देखेको थियौँ, यसै होला। हामी पनि अब अगाडि जान सक्छ मान्छेहरू भन्ने लगेर यो चाहिँ अब किन भनेर सोधेको छैन अहिलेसम्म, तर पनि यसो गर्नु।
ती कार्तिकमा आएको बाढीले चाहिँ यसरी यता लगेको क्या, यो ठुलो एरिया बनाएको। पहिला थिएन यत्रो ठुलो थिएन नि, यो काँसघारी थियो अनि अलिक हाइटमा थियो होइन।
ए के थियो यहाँ? ए
तर उयो पहिरो अलिअलि त्यहाँ झारिदियो। यो डाँडा चाहिँ ठ्याक्कै फुलुङ्गी, तपाईँलाई थाहा छ तैपनि भनिदिएको फुलुङ्गी।
ए फुलङ्गे त्यो पारिपट्टि माई नगरपालिका
ए हो, यहाँबाट सजिलो कुरा चाहिँ माई नगरपालिका 1, माङ्सेबुङ 3, देउमाई नगरपालिका कति हो दाइ?
एक यो कति हो, 9 नम्बर होला, 9 नम्बर।
9 नम्बर हो, 9 नम्बर
यो तिनवटा स्थानीय तहको सङ्गम स्थल पनि हो।
यो
माई नगरपालिका एक चाहिँ मेरो घर भएको वडा हो। मेरो घर तर यहाँबाट हिँड्यो भने 4 घन्टा लाग्छ, तल्लोपट्टि धेरै टाढो छ।
के गर्नुभएको?
रमिता हेरेको माई खोलामा। ए यो झोलुङ्गे पुल हो। यो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 र देउमाई नगरपालिका वडा नम्बर 9लाई जोड्ने देउमाई खोला माथि बनेको पुल हो। इलाम जिल्लालाई चारखोल पनि भन्छ। त्यो चारखोल चाहिँ अब चारवटा खोला चारवटा माई छ भन्छ, त्यो मध्येमा एक देउमाई हो। चारवटा माईमा एउटा माई भयो, एउटा जोगमाई, कुवामाई र देउमाई। र माई खोलासँग सबैभन्दा अन्तिममा जोडिने आएर मिसिने खोला चाहिँ देउमाई खोला हो। यो
देउमाई खोला अलिक कस्तो अँध्यारो छ त,
बाढी आएर होला, अहिले बर्खै छ, बर्खाको सिजन हो देउमाई। यो ठुलै माईमा पर्छ एउटा, चार माई मध्येमा
चारखोलको ठुलै माई हो यो।
ठुलै खोला हो यो चार खोलको। इलामको ठुलो खोला मध्येमा यो पनि एउटा पर्यो।
अब हामी कहाँ जाँदै गरेको दाइ?
अहिले अब हामी यहाँ देउमाई नगरपालिकाको 9 नम्बरमा पर्ने खत्रक्पामा जाँदैछौँ। त्यहाँ महागुरु फाल्गुनन्दले ज्ञान प्राप्त गर्नुभएको ठाउँ छ, त्यहीँ हामी जान्छौँ आज, त्यहाँ हेर्छौँ
माङसेवा चौकी थाङदाङको चौकी र
थाङथाङ पौगिरो गर्दै। अनि यहाँको माई खोला हेर्छौँ। माई खोलासँग जोडिएका कथाहरू, दन्त्य कथाहरू सुन्छौँ, हेर्छौँ। यस्तै छ आजको यो गाउँ घुम्ने अभियान हो। हिउँदो लाग्यो, हिलो अलिअलि हट्यो, आफ्नो गाउँ घुमाउँ भन्ने हो।
ए
अब यस्तो छ, बर्खा सकिसकेको छैन, झोडी छ बाटो।
यो चाहिँ देउमाई नगरपालिका 9 होइन त?
9 हो, कता यता हो?
खै दाइ कता बाटो जस्तो देखिन्छ?
यता त हो कि हो कि जस्तो देखिन्छ कि होइन है?
तेर्सै हो दाजु, तेर्सै हो।
हजुर,
किनभने हामी त खोला झर्ने होइन त,
तेर्सै हो, खोला त हो त,
यहाँबाट चिप्ल्यो भने चाहिँ सिधै खोलामा झरिन्छ होला।
तर खासै यो बाटो होइन कि हो कि भन्नेमा भयो होइन। तर पनि
हो।
हामी जाँदैछौँ। अब हामी हिँड्छौँ। अब हाम्रो सुमन भाइ यसो हिँड्दै हुनुहुन्छ। बाटो धेरै राम्रो
तर मिस्टेक भएको छ।
भएछ छैन, हामी बाटो अर्को बाटोमा होला, ऊ त्यो माथिबाट ओह्रालो झर्नु पर्थ्यो होला। सुमन भाइले तेर्सै भनौँ होइन, तेर्सै हिँड्यो। तर यस्तो बाटो नहिँडेको होइन हामी।
हिँडेको कति हिँडेको अब यस्तो बाटो। यो
कस्तो लागिरहेछ भाइ अहिले?
अब यस्तो छ दाइ, लाग्नु त कस्तो लाग्नु, गर्मी भइरहेछ। अब मै झन्डै यसले दियो नि हो दाजु।
सुमन भाइ माकुराको जालमा पऱ्यो।
अब कस्तो भइरहेछ नि दाइ, एकदम आनन्द लागिरहेछ। धेरै वर्षपछि यो बाटो हिँडेको हो। आजभोलि त ससुराली जान पनि छोडियो, ससुराली जाने काम पनि हुँदैन,
गइहाल्यो पनि यसरी हिँड्नु पर्दैन, सवारी साधनको प्रयोग।
यसरी हिँड्नु पर्दैन, सवारी साधनको प्रयोग गरेर। यस्तो छ दाइ।
ल यसलाई ल अगाडि काट्दै गरौँ।
दाजु यो माकासे भन्छ नि, के भन्छ भर्ला?
माकासे यसलाई भर्ला भर्ला भन्छ नेपालीमा।
ए
यो भर्ला
विशेष चाहिँ यो
घुम
घुम गर्नलाई खै बाटो त नि हराएको छ नि, त्यहाँ ओह्रालो झरेको थियो होइन एउटा बाटो,
हो र, यो घुम छाप्न प्रयोग गरिन्छ। अब यो कता जाने बाटो हराइयो,
यतैतिर जाउँ।
अब अघिदेखि तेर्सो भनेछ,
ओहो पत्ता चाहिरहेको थियो घरमा, ठिक्क भेटाइयो त हो।
के गर्नु त अब,
भरे फर्किँदा ल यही बाटो फर्किनु भने।
फर्किन बोक्ने हो। फर्किँदा अहिले चाहिँ अब तागत छ, भरेसम्म हुन्छ होला यही। तागत भएन भने त यो बाटो हिँडिँदैन फेरि।
होइन त हिँड्नुपर्छ नि। यो देउमाई नगरपालिका होइन, खास खत्रक्पा जाँदैछौँ। खत्रक्पा जानुको लागि अहिले खोला बढेको छ, अनि खोलाको तिरोतिर हिँड्दैछौँ। तर पनि सजिलो भए त सबै हिँडिहाल्छ नि होइन, अलिक हिँडेर।
बाटो भुलेपछि त त्यसै भन्नु पर्यो नि, मन त बुझाउनै पर्यो होइन।
होइन नि दाइ, सजिलो भए त अहिले रोडहरू आएर के के आएर बाटोहरू खासमा बाटोको के भन्ने, बाटोको अस्तित्व हरायो भन्ने कि दाइ?
यो बाटो अब गोरेटो बाटोको अस्तित्व हरायो, नामेट हुँदै गयो।
नामै भयो नि, बाटो सही ठाउँ दाइ आइपुग्नु भयो।
रमाइलो छ, हिँडौँ हिँडौँ ल। साह्रै
झरी गयो भने त तल खोलामा मलाई खोज्नुहोस् है दाइ।
यो बुट्यानै बुट्यान छ, अड्काइहाल्छ।
होइन नि दाइ,
मोबाइल चाहिँ तल खस्नुपर्छ होइन, मान्छे त माथि नै अड्किन्छ।
मोबाइल चाहिँ नफुट्ने गरी म फ्याल्छु होइन दाइ।
कता म मेरो हातमा यता फुत्ता लड्दा त्यति मजाले लडी, त्यो त जानी जानी लड्दा मात्रै त्यस्तो हुन्छ कि।
होइन, मान्छेलाई त्यस्तो हुन्छ नि, गाडीमा चढ्दाखेरि मोबाइल झर्छ कि भनेर गोजीमा हालिदिन्छु क्या। मान्छेको शरीर चाहिँ के सम्झेको होला कुरो। मोबाइल नदिनु मलाई जस्तो लागेको। यस्तो झरिगयो भने हतार हतार फोन तपाईँलाई दिन्छु नि।
ए मलाई हातमा दिएर लड्ने, अब यो चाहिँ राम्रै कुरा है।
ला खतरा छ है दाइ यहाँ त, चिप्लिनु भयो भने त यो जुनीमा हाम्रो भेट हुँदैन है।
देउमाई खोला बगेर गइगयो, दाजुभाइको बिछोडै भइगयो भन्छ, हुन्छ फेरि होइन। अर्को गीत बन्यो भने त्यसलाई नै प्यारोडी बनाएर।
बाटोको अस्तित्व हराएको कि हामीले चाहिँ बाटो भुलेको दाइ?
बाटोको अस्तित्व हराएको, बाटो छ जस्तो छ, नभए यतिको हिँड्नु सकिँदैन, यो भिरै हो।
ओहो भिड भयो त फेरि।
हो, जान सकिन्छ, जान सक्ने यस्तो देख्छु न।
सकिन्छ नि दाइ, बसेर जानुपर्छ। ए दाइ त्यो पाराले हुँदैन, भिड छ
होइन, म त झरी गएँ नि।
दाइ, त्यसरी हुँदैन नि दाइ। म कहाँ त्यो उहिले घाँस चढे जस्तो गरेर हुन्छ दाइ।
यो पक्रेर मात्रै नत्र भने म त हुरुरु गइरहेको थिएँ झन्न यार।
यहाँ भिड छ नि।
कस्तो त्यो उ भयो नि, झनै एक्सिडेन्ट भयो नि हौ।
बाटो छ यहाँ, अलिकति चुक्यो भने चाहिँ दाइ तल झरी गइन्छ
यो त निकै अप्ठ्यारो भिड रहेछ हौ, चट्टान रहेछ यहाँ त।
हो नि दाइ। अब यो चाहिँ ठ्याक्कै यता चाहिँ किराँत धर्मगुरुज्यूले 2027 सालमा ध्यान बस्नु भएको होइन। यता यो चाहिँ माइखोला, यो देउमाई खोला, यो यसलाई सङ्गम स्थल त्रिवेणी भन्ने कि सङ्गम स्थल, त्रिवेणी सङ्गम स्थल दोभान।
को सङ्गम स्थल, सङ्गम स्थल भयो दोभान।
यो यसो गएपछि माथि माइखोला, यहाँबाट खत्रक्क।
यता माई खोला।
यो अहिले बर्खामा छ र मात्रै यतिको पानी बगेको है, हिउँदोमा चाहिँ यो निकै रमाइलो देखिन्छ
म एकछिन अब अर्को क्यामेरामा खिचौँ नि यहाँबाट। यस्तो न यो भ्लग
बाटो हो र यो दाइ। यस्तो बाटो छ यहाँ, चिप्ल्यो भने चाहिँ ऊ तल,
त उँधो ऊ तल यसो
ऊ तल, हजुर ऊ तल चिप्ल्यो भने चाहिँ रोडा छ दाइ, चिप्लो छ है।
पक्रिने झार पनि छैन।
अनि
भिडियो खिच्ने सुरमा तल लुतुतु झरिन्छ है।
भिडियो भन्दा पनि बाटो यस्तो छ भनेर देखाउनु ल दाइ आउनु,
अब रहर गरिहाल्यो हिँड्ने होइन, तर अलिकति
झर्नु होला है दाइ।
झर्नु त झर्ने नै हो कि, तर हिँड्दै झर्ने भन्ने हो,
ए
चिप्लेर चाहिँ नझरौँ भन्ने छ।
नवीन दाइले भन्नुहुन्थ्यो ए दिउँसो त के हराइन्छ, राति पो आँखा पत्ती बाँधे जस्तो हुन्छ त भन्नुहुन्थ्यो कि।
त्यस्तै भयो।
दिउँसोको त के हराउनु, झोर जङ्गलमा नि हिँड्नु पाइँदैन, के साह्रो गाह्रो बाटो
सडकमा त आइयो यो होइन, होइन यो सडक होइन त यो
हो। देउमाई नगरपालिका मङ्गलबारे अनि माथि इलाम जाने बाटो यही हो नि। पुल अहिले बन्द गरेको यही जोडिने हो।
माई नगरपालिका हुँदै हुँदै जान्छ।
त्यो चामट जाने बाटो पनि हो यो।
हिउँदोमा चाहिँ हिँड्छ यो बाटो गाडी। अहिले चाहिँ अब हामी मात्रै हिँड्यो।
सकुशल कपाल हुन्थ्यो। ओहो
ओह
पसिनै हो यो कि पानी हो?
पसिना आयो। रहर गरेपछि हिँड्नु पऱ्यो यतिको त होइन,
यो बाध्यता पनि होइन।
होइन रहर हो।
कहाँबाट? ऊ पारिबाट आएको रातो घरबाट।
ऊ पारि त्यो रातो घर अनि यसो तेर्सो तेर्सो यो भिरको उ त्यो टुप्पा उ त्यो ठ्याक्कै भिरको टुप्पा एउटा यसो यसो आइयो, मजै आयो।
यो भिर हुँदै झऱ्यो, मजै आएन।
यहाँ आउँदा चाहिँ मजा आयो। अघि त त्यहाँ ठिकठिकै मात्रै थियो, अहिले यहाँ तल झरेपछि पसिना त अलिक थोरै पसिना आउँछ।
अलिअलि पसिना नै आएछ दाइलाई, अलिअलि आएछ है दाइ। ल अब यता चाहिँ ठ्याक्कै खत्रक्पा दाइ माई तर्नु पर्ने रहेछ त हौ।
माथि माथि गइन्छ होला नि।
ए माथि माथि जाने बाटो रहेछ। अब अघि हिँड्ने बानी गराइहाल्यो।
यहाँबाट एक दुई सर्ट हानौँ ल। होइन आइनबा चैत आइन लाभा आइनबा
आइन बा भिडियो।
भिडियो बि
माइखोला त कहाँ चढ्न सकिन्छ अहिले त, म चाहिँ सक्दिनँ, तपाईँ त सक्नुहुन्छ।
ऊ त्यहाँ पौडी खेल्ने भरे ल म ऊ त्यहाँ
कहाँ त्यहाँ नखेल्नु दाइ, त्यो त घुमाउँछ पो त अस्ति। त्यहीँ हो, यहाँ खेल्नु
हो माङ्सेहरू माङ्से चोकिन
पौडी खेल्नु दाइ।
कहाँ खेल्छ अहिले झर्ने बित्तिकै
के त्यो काम गर्ने हो
यहीँ गरौँ।
त, गरिहाल्नुहोस् त्यो काम।
त्यो चाहिँ नखिच्नु त्यो चाहिँ।
Bye bye.
तर के हो
कसरी दाइ, के चाहिँ भएको अरे?
अलिक सामान केही टुटफुट भयो कि भन्ने चाहिँ लागेको छ, तर हो होइन, हामी ट्राई गर्दैछौँ।
ल बल्ल बल्ल हामी यहाँ आइपुग्यौँ। अघि बिहान बाटो हराएदेखि यहीँ हो, यता पनि छैन, खुट्टा पनि चल्दैन। दाइको चाहिँ चलिरहेछ भन्ने कुरा हो।
के चलिरहेको स्टामिना राम्रो छ।
बाटो फेरि बाटो अब यस्तो फेरि
बर्खा हो यो, गर्मी छ, यसमा पौडी खेल्नुपर्छ माइखोलामा।
माइखोला यो चाहिँ
भरे यो हामी पनि सुन्नुपर्छ होला फर्किँदा।
महागुरुले हुन्छ हुन्छ यस्तो। ल यो चाहिँ दाल छरेको जस्तो होला
ए यो मास छरेको हो होइन। अब यो मासको दाल मिठो हुन्छ, धेरै राम्रो दालमा पर्छ यो दाल मध्येमा। अनि यो मास त्यति प्रजातिको दाल दलहन बाली
लगाइरहेछ होइन यहाँ।
यहाँ गरिन्छ। यो हो मासको बोट चाहिँ, यो हो, यो मास हो यो। अहिले चाहिँ
ओ माथि कत्रो ठुलो सर्प ऊ गयो माथि,
त्यो भएर हो, सानो सर्प चाहिँ देखिँदैन, त्यहाँनिर फर्स्टै हानिरहेको छ।
भित्र छिरिगएको छ।
यो मासको दाल हो यो होइन। यस्तो राम्रो अलिक बाक्लो हो कि देखेँ मैले चाहिँ, के हो त। हामी खत्रक्पा नजिकै आइपुग्यौँ। क्षेत्र त खत्रक्पै हो, गुरुले ज्ञान प्राप्त गर्नुभएको भन्ने ठाउँमा चाहिँ। कता माथिबाट उताबाट रहेछ। कटान लाग्यो भने त्यो जस्तो ठाउँमा काटेर लाग्यो।
हजुर
कटान लाग्यो
ए
कहाँ भन्थ्यो कि पारिपट्टि के रहेछ
ए अँ कार्तिकमा,
होइन, पारिपट्टि कार्तिकमा अस्ति लग्यो भने।
कार्तिकमा।
जुन छुयो त्यो मात्रै झर्ने हो, यो मात्रै छुयो। अब अर्को छुयो, अब अर्को छुयो, अब यो चाहिँ यो नै छुयो, लडिरहेको छ ए यो के हेर्नुहोस् है, यो चाहिँ यो छुयो, यो मात्रै गयो, यो छुयो, यो गयो। सरी। अहिले चाहिँ महागुरु फाल्गुनन्द ज्यूले ज्ञान साधन गर्नुभएको, साधना गर्नुभएको स्थल खत्रक्पामा आइपुगेको छु। अहिले खत्रक्पा परिसरमा छौँ हामी।